The ratio of to the number is the 3.5 and the sum is the 32, finds the number. यसको एन्सर डी हुन्छ, 12 20 हुन्छ। यसरी अरू पनि थुप्रै छन् यहाँ क्वेसनहरू, म पनि अरू पनि गर्छु। In a group of the 50 student 20, अर्को अरू कुन सोधौँ, कति जुन जुन आउँछ सबै म सबैको प्रश्न दिन्छु। यहाँ यो एउटा मात्र प्रश्न दियो भने यहाँ फेरि मान्छेहरू विभिन्न शङ्का उपशङ्का मान्नुहुन्छ, त्यस कारणले गर्दाखेरि तल माथि सबै तल मिक्स गर्नु, तल माथि सबै।
यहाँहरूले देख्न सक्नुहुनेछ, हाम्रो आदरणीय पूर्व मन्त्रीज्यूले सबै प्रश्नहरू छालफोल गरिराख्नु भएको छ। प्रश्नहरू अगाडि हजारौँ प्रश्नहरू आइसकेका छन् र ती हजारौँ प्रश्नहरूलाई छालफोल गरिएको छ।
थोरै विजय साईबाट नि थोरै तपाईँले आफ्नो भनाइ राख्नु।
र आज मैले यस गर्छ। र आज मैले नमस्कार सबैजनालाई, यहाँ सम्पूर्ण उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू सबैलाई हार्दिक नमन टक्राउन चाहन्छु। आज धेरै व्यक्तित्वहरूले आज यहाँ हजारौँ प्रश्नहरू ल्याएर आउनुभएको छ, यहाँ राख्नुभएको छ। यहाँ क्वेसनहरू मात्र छ अगाडि, यहाँ कसैले फोटोकपी गरेर लिएर आउनु भएको छ भने, कसैले बुक पेजहरू च्यातेर लिएर आउनु भएको छ भने, कसैले नोटहरू पनि लिएर आउनु भएको छ भने, त्यो सबै कुराहरू यहाँ मात्र क्वेसनहरू राख्नु भएको छ। हाम्रो मिडिया साथी, मिडिया सरहरूलेदेखि लिएर अन्य व्यक्तित्वहरूले, विज्ञ व्यक्तित्वहरूले। र अब हाम्रो सँगसँगै आज हाम्रो मन्त्रीज्यूले यसरी यो प्रश्नहरू तल माथि गरेर सबै गरिसक्नु भएको छ। मलाई अब लगभग केही सेकेन्ड म छुनेछु। मैले बारम्बार अस्तिदेखि मैले मिडियामा भन्दै पनि आएको छु, पहिला म कोठाभित्र जानु पर्थ्यो र मैले कोठाभित्र गएर ध्यानहरू गर्नु पर्थ्यो, बाहिर पनि ध्यानहरू गर्नु पर्थ्यो र कसैले सोधेका प्रश्नहरूको जवाफ मैले मौखिक रूपले दिन नसकेर म लेख्नु पर्थ्यो। तर अहिले क्षमता विकसित भएर मैले यो कार्यक्रमहरू आयोजना गरेको र यहाँ चाहिँ लगभग हजारौँ प्रश्नहरू छन् भनेर हाम्रो अघि नै होस्टले बोलिसक्नु भएको छ। लगभग लगभग 8-10 हजारभन्दा बढी क्वेसनहरू छन् भन्ने जस्तो महसुस भएको छ। म अब केही सेकेन्ड म छुनेछु र यस पछाडि म यहाँ भएका प्रश्नहरूको जवाफ चाहिँ म दिनेछु है। रङ भयो भने पनि हजुरहरूले रङ भयो भनेर भन्नुहोला होइन, र राइट भयो भने चाहिँ शान्त भएर बस्दिनु होला। म छुन्छु है सर, म यहाँ तल राखेर छुन्छु ल, यो माथिभन्दा पनि एकछिन यो अलि यस्तो गर्नु
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
ल भयो। म त्यो अब सालखोल गर्नुहोस्, अब म जुन आउँछ म त्यही लिन्छु अब। ल ल भयो है। ल मैले सुरुमा सरी यो लिएँ है त। के छ भने विश्वको स्वार्थ शिखर सगरमाथाको काखमा रहेको कालापत्थर क्षेत्रमा मिति विक्रमसम्म 2066 मङ्सिर 18मा बसेको मन्त्री परिषदको बैठक कुन विषयमा केन्द्रित थियो? ए नम्बर विपद व्यवस्थापन, वातावरण संरक्षण, जनसङ्ख्या व्यवस्थापन, विश्व सम्पदा संरक्षण। बी वातावरण संरक्षण, यो मिलेको छ एउटा
पूर्व मन्त्रीज्यूले सोध्नुहुन्छ, तपाईँले एन्सर दिनुहोस् न।
सोध्नुहुनेछ। म यसरी हेर्दा अझ मलाई इजी हुन्छ है। अनि अर्को यहाँ पनि हेर्छु, अरू पनि के छ, 29औँ कोप सम्मेलन कुन देशमा आयोजना हुँदैछ भनेको Spain, Germany, Azerbaijan, Egypt. Spain. 29औँ कोप सम्मेलन कुन देशमा आयोजना हुँदैछ? अजरबैजान। यसरी है। अरू पनि म लिन्छु ल, अरू पनि लिन्छु म, जुन आउँछ त्यही लिन्छु म सर। के छ यहाँ, farmer use the fertilizer in their field they could get better crops, so that हुन्छ यसको एन्सर है। म अरू जस्तो आउँछ ए हुन्छ सोध्नु,
पूर्व मन्त्रीज्यूलाई थोरै सोध्न दिनुहोस् न एउटा।
होइन, यहाँ आफै गरे हुन्छ, केही फरक पर्दैन।
हजुरले पनि मलाई सोद्धा हुन्छ, हुन्छ हुन्छ, जो पनि सोद्धा हुन्छ, म सधैँ गरिहाल्छु।
मैले चाहिँ आफै पढ्दै चाहिँ गर्दा पनि हुन्छ।
अर्को विकेस्ट एमोङ this are भनेपछि weakest among this are, weakest among this are centripetal force, mechanical force, gravitational force र म्याग्नेटिक फोर्स। विकेस्ट भनेपछि मेकानिकल फोर्स।
यो राइट भयो कि रङ भयो कसरी थाहा पाउने?
हजुर, हजुरहरूले नै अब त्यहाँ हेर्नु होला, सबै चेक गर्नु होला है, हजुरले चेक गर्नु सबै।
यो चाहिँ पत्रकार साथीहरूले चेक गरेर कतिको राइट रङ भइरहेछ भनेर पनि हेर्नु।
ल, अर्को नम्बरमा the ratio of two the number is the 3.5 in the sum is the 32, finds the number. यसको एन्सर डी हुन्छ, 12 20 हुन्छ। यसरी अरू पनि थुप्रै छन् यहाँ क्वेसनहरू, म पनि अरू पनि गर्छु। In a group of the 50 student, 25 play hockey, 30 play football and the 8 play the neither the game. The number of student who play both the games will be. यसको एन्सर भनेको सी हुन्छ, 13 हुन्छ। म अझै पनि तलबाट सबै झिकेर जुन छ म सबै लिन तयार छु। सरले पनि हेर्नुहोस्, मलाई पनि मलाई दिन्न, सरले पनि मलाई सरले पनि दिनु न, मलाई दिँदा हुन्छ हो, तपाईँ पनि मलाई दिन्न ल, मलाई पनि दिनु न है।
एकचोटि सोध्न हजुरले सोध्नुहोस् न त्यहाँमा
अर्को नम्बरमा कुन भनौँ भने जुन पनि भन्न सकिन्छ।
एक हो भनिरहेका छन् कि धेरैजनाले, किनभने तपाईँले यो भ्रम चिर्नका निम्ति चाहिँ
what is the, हजुर, what is the power house of the cell?
खुल्ला रूपमा
कोषको शक्ति केन्द्र भनेको के हो? माइटोचोन्ड्रिया हुन्छ है। अरू सरले पनि मलाई सोद्धा हुन्छ, कति नम्बर सोद्धा हुन्छ है।
ल ठिक छ।
म अरू पनि भन्छु सर र भन्छु, अझै पनि म भन्दै गर्छु।
विशेष जो साथले एउटा क्वेसन सोध्नुहोस् न।
अर्को, गणतन्त्र भारतको 15औं राष्ट्रपति निम्न मध्ये कुन हुन् भने पछाडि प्रतिभाले द्रौपदी मुर्मू होइन। अनि अरू ल हजुरहरूले दिएका सबै प्रश्नहरू मैले यहाँ गरिरहेको छु, गर्दैछु है। अनि which one is not an ore of silver भनेको चाहिँ यसको एन्सर डी हुन्छ, Ag2SO4 हुन्छ। अर्को नम्बरमा cinnabar is an only of भनेको के हुन्छ? यसको मर्क्युरी हुन्छ, बी हुन्छ। अर्को नम्बरमा जिन the blend is भनेको जिनको ZNS भनेको ZNS हुन्छ होइन। अर्को which one of the following is a metal भनेको के हुन्छ अरे? टङ्गस्टेन भन्ने हुन्छ। अर्को नम्बरमा which one is the radioactive भन्ने बित्तिकै के हुन्छ? युरेनियम भन्ने हुन्छ। यहाँ इङ्ग्लिसहरू नेपालीहरू यहाँ म्याथ पनि सबै राख्नु भएको रहेछ सबैजनाले। अर्को नम्बरमा FX E2X dx बराबर यसको म्याथ EX2 बराबर 2 2 EX2 plus 4 plus C B भने चाहिँ यसको answer 2 2 2 X plus minus C 4 X H plus C E2 X बराबर X 2 upon 2 minus X 4 upon 2 भने यसको एन्सर चाहिँ 2 E 2 X minus E 4 X plus C हुन्छ। सरहरूले पनि सोध्न सक्नुहुन्छ, कतिको मलाई दिनु, जुन दिनुहुन्छ मलाई त्यही म गर्छु। ल मलाई दिनुहोस्, मलाई भन्न सक्नुहुन्छ कति नम्बरको?
137को
विश्वव्यापी मान्यतामा अस्थायी बसाइ सराई भन्नाले कस्तो बसाइ सराईलाई बुझिन्छ? विश्वव्यापी मान्यता अस्थायी बसाइ सराई भन्नाले कस्तो बसाइ सराईलाई बुझिन्छ भने पछाडि यसको एन्सर 1 वर्षभन्दा बढी 5 वर्षभन्दा कम समयका लागि बसाइ सर्नेलाई बुझिन्छ। सो म चाहिँ कुन भनौँ, मलाई अरू पनि दिनु सर, म्यामले पनि दिनुहोस्। कति नम्बरको? यो बी मिस्टेकको पछिल्लो सदस्य राष्ट्र तलका मध्ये कुन हो भनेपछि यसको एन्सर बी छ भने नेपाल हुन्छ। अरू सोध्नु मन्त्रीज्यू, को को सोध्नुहुन्छ सोध्नुहोस् सर। अरू कति नम्बरको मलाई ल मलाई सोध्नु त।
यो 59।
The value of the elevation of the due to center of the earth is the पृथ्वीको केन्द्रमा गुरुत्व प्रवेगको मान कति हुन्छ? 0 हुन्छ। अनि अरू
172,
कति? 172। युरोपमा नपर्ने राष्ट्र कुन हो? युरोपमा नपर्ने राष्ट्र कुन हो? इटली, नर्वे, बोलिभिया। बोलिभिया हुन्छ। अर्को सर पनि सोध्नु न, सर ल्याउनु सर। अर्को नम्बरमा following are the symptoms of the disease ear the medium fever throat the pain in the cost skin the rashes निम्न लक्षणहरू रोगको हो र हावाको माध्यम ज्वरो, घाँटी दुख्नु, खोकी लाग्नु, छालामा डाबर आउनु भनेको यसको एन्सर मिसलेस भन्ने हुन्छ। अर्को नम्बरमा अरू सर मलाई कति नम्बरको सोध्नुहुन्छ?
ल 26।
20 नम्बर भन्नु त।
What percent of oxygen is found in atmosphere?
हजुर हजुर, अप्सन
Option 78.08, 0.03, 20.95।
हजुर 20.95 हुन्छ सर यसको एन्सर।
177,
अब यो कुरो हो कि होइन भनेर हामीले
हजुर 170। समुद्री सतहबाट जमिनको औसत उचाइ कति छ भनेपछि अर्को नम्बर कति छ भने यसको एन्सर बी 775 मिटर भन्ने छ भने आखिर 875 मिटर कुन अरे मन्त्रीज्यू, कुन भन्छु?
किन लगाएर राख्नु पाएको फेरि?
77को समुद्री सतहबाट जमिनको औसत उचाइ कति छ भने 875 मिटर मन्त्रीज्यू।
र पछि चेक पनि गर्नु हजुरहरूले अहिले पनि चेक गर्न सक्नुहुन्छ।
मन्त्रीज्यू, यसो गरौँ, हजुरले सोधेको क्वेसन उहाँले भनेपछि त्यसमा चिन्ह लगाएर भिन्दै राखौँ, अनि पछि फेरि उहाँहरूको बिचमा यो हो कि होइन भनेर किन अलिक विश्वासिलो हुनु पऱ्यो नि, होइन र?
हुन्छ हुन्छ, त्यो गरेर नि हुन्छ, हुन्छ, अरू पनि गर्नु ल हजुर, अरू पनि सोध्नु मलाई।
ल, हजुरले त्यो गरेपछि है, जस्तै मैले अब यो सोधेँ होइन,
अर्को which is the standard unit of mass, पिण्डको standard unit कुन हो भनिसके पछाडि सी हुन्छ, किलोग्राम हुन्छ भने चाहिँ the value of the mass भनेपछि जीको मान हुन्छ भने चाहिँ कति हुन्छ यसको 6.67 into 10 minus 11 nm square per kg square भन्ने हुन्छ होइन। अर्को नम्बरमा अर्को कुन सोधौँ, कति जुन जुन आउँछ सबैको म प्रश्न दिन्छु। यहाँ यो एउटा मात्र प्रश्न दियो भने यहाँ फेरि मान्छेहरू विभिन्न शङ्का उपशङ्का मान्नुहुन्छ, त्यस कारणले गर्दाखेरि अरू कति नम्बरको sir?
Which parts of bird's brain are better developed भन्ने होइन, 105 है।
कहाँ सर? Which कुन sir? Which parts of birds brain are better developed?
Which parts of bird's brain are better developed भन्ने होइन, Developed भन्नु त्यो मात्रै।
Cerebrum, optical cerebrum. अर्को कुन सोधौँ, कति जुन जुन आउँछ सबैको म प्रश्न दिन्छु। यहाँ यो एउटा मात्र प्रश्न दियो भने यहाँ फेरि मान्छेहरू विभिन्न शङ्का उपशङ्का मान्नुहुन्छ, त्यस कारणले गर्दाखेरि अरू कति नम्बरको sir?
Which parts of bird's brain are better developed भन्ने होइन, 105 है।
कहाँ सर? Which कुन sir? Which parts of birds brain are better developed?
Which parts of bird's brain are better developed भन्ने होइन, Developed भन्नु त्यो मात्रै।
Cerebrum, optical cerebrum, the optic lobe and the cerebrum D हुन्छ सर यसको एन्सर। अनि अरू मन्त्रीज्यू कति मन्त्रीज्यू? अर्को कति नम्बरको?
190।
ओजोन सहको क्षयको three of the zone नाम्ने इकाइलाई के भनिन्छ? इकाइलाई डोमेस्टिक सल्भर कुन सर? ओजोन तहको क्षयको इकाइलाई कुन भनिन्छ? ओजोन नाम्ने इकाइलाई भनेपछि ए, अब यसको एन्सर के हुन्छ? डोब्सन युनिट भन्ने हुन्छ।
यसलाई ए लगाइबक्छ त।
लगाइछ।
अरू सर, अरू पनि यहाँ सधैँ छ, हजारौँ क्वेसनहरू छन्, म हजारौँ क्वेसनहरूको उत्तर दिन म यहाँ तयार हुनेछु। अरू कुन सोधौँ, कति जुन जुन आउँछ सबैको म प्रश्न दिन्छु। यहाँ यो एउटा मात्र प्रश्न दियो भने यहाँ फेरि मान्छेहरू विभिन्न शङ्का उपशङ्का मान्नुहुन्छ, त्यस कारणले गर्दाखेरि अरू कति नम्बरको sir?
Which parts of bird's brain are better developed भन्ने होइन, 105 है।
कहाँ सर? Which कुन sir? Which parts of birds brain are better developed?
Which parts of bird's brain are better developed भन्ने होइन, Developed भन्नु त्यो मात्रै।
Cerebrum, optical cerebrum, the optic lobe and the cerebrum D हुन्छ सर यसको एन्सर। अनि अरू मन्त्रीज्यू कति मन्त्रीज्यू? अर्को कति नम्बरको?
190।
ओजोन सहको क्षयको three of the zone नाम्ने इकाइलाई के भनिन्छ? इकाइलाई डोमेस्टिक सल्भर कुन सर? ओजोन तहको क्षयको इकाइलाई कुन भनिन्छ? ओजोन नाम्ने इकाइलाई भनेपछि ए, अब यसको एन्सर के हुन्छ? डोब्सन युनिट भन्ने हुन्छ।
यसलाई ए लगाइबक्छ त।
लगाइछ।
अरू सर, अरू पनि यहाँ सधैँ छ, हजारौँ क्वेसनहरू छन्, म हजारौँ क्वेसनहरूको उत्तर दिन म यहाँ तयार हुनेछु। अरू आफ्टर सी हुन्छ। अनि सर कम्ती कुन कति नम्बरको? बस which of the following is the example of the टेरोमेट्रिक constant? तलको मध्ये कुन क्षयरोग भन्ने क्षयरोग भने यसको एन्सर ए हुन्छ। सरहरू नै आएर सोध्न सक्नुहुन्छ हो, त्यही त आएर सोध्न सक्नुहुन्छ है सर हजुरहरू सबैजनाले। अनि अर्को नम्बरमा at the center pass of 0 the ratio of the lines of pink 4.1 the 0 deviation lines of pink how to minus over C। यसको एन्सर के हुन्छ भने यसको बी सी हुन्छ सर यसको एन्सर।
कुन चाहिँ हो, कुन चाहिँ हो?
यो सर हजुर सर।
सी हो।
ल।
कति नम्बर? मानिसको शरीरमा कतिवटा छातीको भर्टेब्रा भर्टेब्रा हुन्छन्? यसको 5 7 12वटा हुन्छन् है, यो पनि हेर्दा हुन्छ।
हजुरले उता क्वेसन गर्नु, म जवाब
The mark the price of the watch is 2000, what is the selling the price if the 5% discount is the allowed भने यसको एन्सर के हुन्छ? डी छ भने आरएस यो RS 1900 1900। अर्को नम्बर विश्वको असाध्यै सम्मानित एवं धेरैको चाख भएको विश्व कप अरू पनि सोद्धा सरले मलाई दिनु न, सरले सोद्धा नि हुन्छ मलाई, म खै मन्त्री चाहिँ मलाई दिन्छु, म जहाँबाट दिँदा नि हुन्छ।
उताबाट ल्याउनुहुन्छ। हजुर चिन्ह लगाएर दिनु, उहाँले भनेको म फेरि जवाब गर्छु। ल,
नेपालको युरोपेली युनियनसँग कहिले दौत्य सम्बन्ध कायम भएको हो भनेपछि यसको एन्सर डी हुन्छ, सन् 1974। अर्को number student their work by the next month भनेपछि यसको answer will have the finished.
अर्को नम्बरमा के हुन्छ भने चाहिँ a can do the two service much code is the B if the they together can the complete is if the owing the do the 16 days find how many of the days will take to complete भने यसको एन्सर के हुन्छ? डी हुन्छ सर। यसको एन्सर के हुन्छ? 24 डेज। कुन अङ्कलहरूमा कुन ठाउँमा? अनि अर्को नम्बरमा the mean of the 5 numbers of is the 17 if 20 was the measure is the 10 find the correct mean of 10 numbers भने यसको एन्सर डी हुन्छ 19 19। अर्को नम्बरमा के हुन्छ? एकजना मानिसले आफूसँग भएको दामको 25% छोरालाई 35% छोरीलाई र बाँकी 240 श्रीमतीलाई दिएछ भने उसँग जम्मा कति रकम रहेछ? एक मानिसले आफूसँग भएको दामको 25%, छोरालाई 35%, छोरीलाई र बाँकी 240 श्रीमतीलाई दिएछ भने उसँग जम्मा कति रकम रहेछ भने यसको एन्सर 600 हुनेछ। How many mitosis can the division are the required to form the 64 cells from one cell भने यसको एन्सर के हुनेछ? सी हुनेछ, 6 सेल हुनेछ। कुन भन्दैछु? नेपालमा शिक्षा दिवस कहिले मनाइन्छ भने पछाडि बसन्त पञ्चमीका दिन, बाल दिवसका दिन, असोज 2 गते, असोज 2 गते। अनि तलका मध्ये कुन चाहिँ युरियाको अणुसूत्र हो? Which of the following is the molecular formula of urea भनेपछि यसको एन्सर NH2 CONH2 हुनेछ। अर्को नम्बरमा आसियान the राष्ट्रहरूमध्ये सबैभन्दा ठुलो राष्ट्र कुन हो भनेपछि यसको एन्सर के हुनेछ? इन्डोसिया हुनेछ, इन्डोसिया हुनेछ। 3 the renewable the source of energy are the 3 नवीकरण शक्तिका स्रोतहरू के के हुन् भनेपछि यसको answer C solar energy, biomass the tide हुनेछ। एउटा दुई दुई दुईवटा अब क्वेसनहरू अब कहिलेकाहीँ होला होइन, नभए प्रयास। हजुर अँ ल अब यति होइन। अरू कोरोना भाइरसको सुरुवात कहाँदेखि भएको थियो भने पछाडि यसको एन्सर सी छ भने चिनको वुहान प्रान्त। अनि विश्व हुलाक दिवस कहिले मनाइन्छ? October 9, October 22, October C भने चाहिँ यसको एन्सर ए हुनेछ, अक्टोबर 9। ल होइन, अब अरू के गरौँ?
अरू त।
अब यति नै गरेर टुङ्गाउने हो होइन।
केही छ?
ल भयो अब होइन सर, भयो सर, ल हस्, ल thank you, thank you, हस्।